आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हाम्रो यस कार्यक्रममा हामीले निम्ताएका छौँ काँचुली मुभीका निर्देशक शङ्कर अधिकारी घायल र नवनायिका सुनिता गौतमजीलाई। यहाँहरू दुवैलाई एकैपटक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यति बेला केमा व्यस्त हुनुहुन्छ होला?
पर्सि भनौँ न यो साउन 24 गते मेरो लेखन निर्देशन रहेको चलचित्र काँचुली नेपाली बजारमा आउँदैछ, त्यसकै पब्लिसिटीमा दौडिरहेको छु।
तपाईँको व्यस्तता के होला?
मेरो पनि यसमै व्यस्तता छु, यसमै रिलिज हुँदैछ, त्यसमै हिँडिरहेछौँ।
प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ?
हजुर, त्यसमै व्यस्त छु।
मुभी काँचुली मुभी पहिलो पटक हो?
हजुर, पहिलोपटक नै भन्नुपर्छ मुभीमा चाहिँ।
पहिलोपटक सिलेक्ट गर्ने निर्देशक पनि हामीसँगै हुनुहुन्छ। सिलेक्ट गर्ने यो श्रमिक चाहिँ कसरी जुर्यो?
संयोग कस्तो, मेरो यो चलचित्रमा नायिका हुनुहुन्छ भूमा सापकोटा, अनि भूमा सापकोटाको उहाँ साथी, अनि मलाई एउटा क्यारेक्टर चाहिरहेको चलचित्रमा नर्सको भूमिका गर्नुपर्ने एकजना क्यारेक्टर चाहिरहेको थियो। अनि मैले भूमाजीलाई भने, मसित बोलचाल पनि थिएन, चिनजान पनि थिएन, फेसबुकमा चाहिँ एड हुनुहुन्थ्यो मसँग। अनि भूमाजीलाई मैले भने साथीलाई रोल गराउँ भन्दाखेरि हुन्छ भन्नुभयो। अनि रमाइलो घटना जोड्न चाहन्छु म सुनिता गौतमको। उहाँले मैले ओके गरेर घर पठाएँ, घर पुगेर उहाँलाई नै आफैलाई आत्मविश्वास छैन, फिल्म त खेलेपछि रोल काटिन्छ अरे, रोल काटेर फ्यालिन्छ अरे, म त आउँदिनँ भन्नुहुन्छ। अब मेरो दिमाग खराब, मैले ओके गरेँ।
कसरी तपाईँलाई चाहिँ त्यस्तो कसरी लाग्यो?
होइन, मैले अरू अरूबाट कुरा सुनेको थिएँ, अनि त्यसपछि काटिन्छ रोल भन्ने सुनेको थिएँ, अनि त्यही भएर।
होइन, फिल्म खिचेपछि काट्न त नकाटिकन फिल्म बन्दैन, एडिट त गर्नुपर्छ। तर त्यो चाहिँ अब नकाटिकन चाहिँ कसरी फिल्म बनाउनु त?
होइन, काट्न त काटिन्छ कि अब फेरि रिसले काटिन्छ कि भन्ने जस्तो पनि लाग्यो कि अलिअलि अलिअलि।
उहाँको बुझाइ गलत भयो के। यहाँ मान्छेले के भन्ने छैन भने खिच्छन् खिच्छन्, त्यो खिचिसकेपछि सिनो चित्त डाइरेक्टरलाई चित्त बुझेन भने फ्यालिदिन्छन् भन्ने। अब सबैमा सबै चिज लागु हुन्छ भन्ने त छैन। यहाँ मलाई अनावश्यक चिज म खिच्ने मेरो बानी पनि छैन, म अनावश्यक सर्ट म लिँदै लिँदिनँ, मलाई आफूलाई चाहिने सर्ट बाहेक म एउटा पनि एक्स्ट्रा सर्ट खिच्दै खिच्दिनँ। अनि उहाँलाई चाहिँ खिच्छन् ओर्छन् त चित्त बुझ्दैन फ्यालिदिन्छन् भनेपछि म त आउँदिनँ भन्नुहुन्छ। भोलिपल्ट बिहान 5 बजे सर्ट छ होइन, 5 बजे त मेरो क्यामेरा ओपन गर्ने बानी। अनि मैले भने आए आउनु नआए नआउनु, मैले ब्रेक दिएको छु, तपाईँको खुसी, तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेपछि भोलिपल्ट बिहानै 5 बजे फोन आयो मलाई, म आउँदैछु भनेर। हो कि होइन?
हजुर हो।
तपाईँलाई चाहिँ त्यसरी कसरी त्यस्तो लाग्यो काटेर फ्यालिन्छ भन्ने कुरा?
होइन, मैले अरूबाट सुनेँ, अनि सुनेपछि अब सरसँग नि अलिअलि मेरो अलिअलि यसो भनाभन परेको थियो, अनि त्यही भएर नि अनि काटेर फालिदिनुहुन्छ भन्ने त्यही भएर।
त भनाभन कस्तो, मायाको भनाभन हो कि के त?
तपाईँले अरू नै अपेक्षा गर्नुभएको थियो क्या?
होइन, माया त गर्न पाइहाल्छ नि। एउटा कलाकारले एउटा डाइरेक्टरमा माया भएन भने त्यो त फिल्मै छायाङ्कन हुँदैन नि। मायाको डेफिनेसन धेरै चिजबाट दिन सकिन्छ प्रेम सर।
तपाईँलाई के लाग्छ?
माया त होइन, एउटा अब साथी जस्तै भएर बस्यो। अनि
अब अर्काको मनको कुरा गर्दा जबरजस्ती माया गर भन्ने कुरा आउँदैन।
एउटा फिल्ममा खेल्दाखेरि अब साथी त भइहालिन्छ नि, राम्रो साथी, असल साथी हो उहाँ मेरो।
तपाईँहरू दुईजना दाजुबहिनी भन्दा पनि साथी बढी
एउटा कलाकार एउटा निर्देशकसँग दाजुबहिनीको साइनो पक्कै पनि हुँदैन। एउटा आर्टिस्ट एउटा निर्देशकलाई रेस्पेक्ट गर्छ, त्यही रेस्पेक्टभित्र रुमलीको हाम्रो साइनो हो।
के भन्नुहुन्छ?
त्यस्तै फिल्मभित्रै अब जस्तो अरूको साइनो हुन्छ नि, अब साथीभाइ भनौँ न, त्यस्तै साइनो हो हाम्रो पनि।
र हामी चलचित्र काँचुली के सन्दर्भमा छौँ। काँचुली चलचित्र खेलिसक्नु भएको छ र रिलिज पनि हुँदैछ, कस्तो अनुभव कस्तो भयो?
एकदम रमाइलो भयो, टिमहरू सबै एकदम राम्रो हुनुहुन्थ्यो, साथ पनि दिनुहुन्थ्यो।
पहिलो टेक त उहाँको त भनेर उहाँले जिन्दगीमा कहिल्यै बिर्सिनुहुन्न, पुरै कामेर नै धामी बसे जस्तो पहिलो टेक है शङ्कर
ल एउटा रमाइलो अनुभव सुनाइदिनु नि त।
कामे
रमाइलो यही हो, के अरे सुटिङ अब फर्स्ट सुटिङ हो होइन फिल्ममा, अनि त्यही भएर उहाँले चाहिँ कराइरहनुहुन्थ्यो क्या मलाई, किन कामेको किन कामेको भन्नुहुन्थ्यो।
पहिले ल ल कामेको थिएँ होइन।
निर्देशकले त कराउनु परिहाल्यो नि होइन?
कराउनु त पर्यो, अनि त्यही हो, त्यही सुटिङमा गयो, रमाइलो हुन्थ्यो। जोस्
र
एउटा रमाइलो प्रसङ्ग जोडौँ, एकजना आर्टिस्ट राजन महर्जनले ल्याइदिनु भएको थियो।
सत्यम शिवम सुन्दरममा होइन, नायक केटा एकदम लुक्स राम्रो छ, दाइ हिरो भनेर चिनाउनु मलाई राजनजीले। अनि भाइ आऊ भने अनि टेकमा गएँ सिधै, मेरो त बानी त्यही हो, टेकमा लगेको पुरै यत्तिकै गरेर कामेको छ। यो
जाडोको मौसम थियो होला,
जाडो थियो होइन, मैले जाडोले काम्यो भनेर चिया मगाएँ, चिया खान दिएँ, फेरि काम्न छोड्दैन त।
त्यसको रहस्य के रहेछ?
भरे मलाई शङ्का लाग्यो, गएर यसो छामेको त हजार बाटले मुटु धड्किरहेको छ क्या, क्यामेरा देखेर डराएर रहेछ साथी।
अब त्यो कसै कसैलाई त्यस्तो अनुभव हुन्छ र तपाईँमा चाहिँ त्यो अलिक
त्यस्तै घटना घट्यो यता पनि।
त्यस्तो घटना त घटाएको छैन, त्यस्तो काम्नु पर्ने आवश्यकता छैन। हल्का त अब क्यामेरा फर्स्टचोटि आउँदा काम्न त कामिहालिन्छ, त्यस्तो कामेको चिया नै मगाउनु पर्ने कामेको चाहिँ होइन म।
र समग्रमा चलचित्र निर्माण सम्पन्न पनि भइसकेको छ र चलचित्र समग्रमा कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लागेछ मलाई।
तपाईँको रोल चाहिँ कस्तो छ?
मेरो त एउटा नर्सको रोल छ, राम्रै छ रोल, राम्रै लागेछ मलाई मेरो रोल।
अथवा त्यो मतलब चरित्रको कुरा गरिरहे, तपाईँको रोलले के चरित्र निभाएको छ?
मेरो रोलले अब बिरामीहरूलाई कसरी सेवा दिने होइन, त्यस्तै त्यही चरित्र हो। हस्पिटलमा जस्तो हुन्छ नर्सहरू डक्टरहरू, हजुर त्यस्तै हो मेरो चरित्र पनि।
उहाँको एउटा संवाद म बोलिदिन चाहन्छु। डाक्टर साहब, बेड नम्बर 9 को पेसेन्टको रिपोर्ट। फिल्मको नामै म त बेड नम्बर 9 राख्न लागेको थिएँ।
डाक्टर साहब, बेड नम्बर 9 को पेसेन्टको रिपोर्ट।
अच्छा, काँचुली चलचित्रमा डाक्टर साहब बेड नम्बर 9 को पेसेन्टको रिपोर्ट
यो डायलग चाहिँ हाबी हुन्छ। उहाँको सब पहिलो संवाद थियो कि के पो सुनिता भनेको केही पनि भएको छैन भने एक्सन भन्यो कि भेट गइहाल्ने क्या।
त्यस्तो कामेको थिएन म, त्यस्तो कामेको थिएन।
एउटा रमाइलो अनुभव सुनाइदिएको।
24 गतेबाट चलचित्र लाग्दैछ, दर्शकबिनहरूलाई के भन्नुहुन्छ?
इन्टायर टिम मेरो नयाँ छ, पुरानोमा दुई चारजना हुनुहुन्छ, शुभेच्छा थापा, सुभाष गजुरेल, शर्मिला शर्मा, रबिन श्री र राजन महर्जन। यो नेपाली चलचित्रको इतिहासमा 6जना आर्टिस्ट डेब्यू गराउँदैछ काँचुलीले। दिपकुमार राई, भूमा सापकोटा, अस्मी थापा, राजन श्रेष्ठ, गोविन्द लामा र अञ्जना ज्योति। उहाँ त को आर्टिस्ट हुनुहुन्छ, उहाँलाई डेब्यू नभनौँ, उहाँ म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ। 6जना आर्टिस्ट नेपाली रजतपटमा काँचुलीले एउटा लिएर आउँदैछ। जसरी मौसम बदलिन्छ, बादलले रङ्ग फेर्छ, त्यसै गरी फेरिन्छ मानिसको जिन्दगीमा काँचुली। यही स्लोगन लिएर आएको छ। गीत सङ्गीतले एउटा पृथकता बोकेको छ। राजन महर्जनले कोरियोग्राफी एउटा, मलाई जहाँसम्म लाग्छ राजन महर्जनको केरियरको इतिहासमा पहिलोपल्ट एउटा अविस्मरणीय गीत उहाँले कोरियोग्राफी गर्नुभएको छ। तिमी साथ छौ र पो म जल्न छोडेको छु, तिम्रो हात छ र पो म ढल्न छोडेको छु।
त्यो गीत हामीले हेरेका छौँ, त्यसको एउटा नुहाइरहेको चाहिँ ग्ल्यामर सिन पनि छ।
नुहाइरहेको त मुस्कुराएर अलिअलि अर्कै हो। त्यो चाहिँ कस्तो छ भने त्यहाँ रमाइलो कुरा, अब हाम्रो यसमा रबिन श्री र अस्मीमा फिचरिङ गरिरहेको छ, कपडा भिज्छ भनेर उहाँ हाफपेन्ट लाएर आउनुभयो क्या। मैले राजनलाई भने, राजन के गरेको यार, हाफ प्यान्टमा छ त दाइ, के गर्नु, अब भिज्छ भनेर कपडा जोगाएको, हाफ प्यान्ट चाहिँ भिजेन त, हाफ प्यान्ट पनि त भिज्यो नि, उहाँले कपडा जोगाउनु भयो क्या।
त्यो त भिजिन्छ भनेर रेनकोट लाएर स्विमिङ खेले जस्तो भइहाल्यो।
त्यस्तै त्यस्तै घटना घट्यो क्या, कपडा भिज्छ भनेर उहाँ हाफ प्यान्ट लाएर आउनु, उहाँको पेट एकदम पुरा। तपाईँले पनि भिडियो हेर्नु भएको छ।
र कलाकारको तर्फबाट तपाईँले सुनिता गौतमजीले चाहिँ दर्शकवृन्दलाई के भन्नुहुन्छ काँचुली मुभीको विषयमा?
काँचुली मुभी राम्रो बनिरहेछ होइन। एउटा काँचुली फेरेको आफ्नो बुढाको लागि केसम्म गर्न सक्छ महिलाले भने त्योसम्म देखाइएको छ। महिलाको लागि विशेष धेरै सपोर्ट छ यसमा होइन। आफ्नो बुढाको लागि के गर्न सकिन्छ, कतिसम्म गर्न सकिन्छ, कसरी सुधार्न सकिन्छ त्योसम्म देखाइएको छ यसमा। त्यही भएर यो काँचुली फिल्म एकदम राम्रो बनेको छ। हल हलमा गएर हेरिदिनु होला, यो नै भन्न चाहन्छु म।
कोची नेपालबाट मैले धेरैपल्ट बोलेको छु होइन, एउटा सत्य घटनामा आधारित एउटा चित्रण गरिएको कथा हो, एउटा गीतकारको भावना बगेको चलचित्र हो। यही साउन 24 गते लाग्दैछ, आएर हेरिदिनुहोस्। मलाई विश्वास छ तपाईँहरूले गर्नुभएको पैसा लगानी खेर जाँदैन।
र अन्त्यमा हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, अन्त्यमा दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
एउटा गीतकारको भावना बोकेर आएको चलचित्र यही साउन 24 गते लाग्दैछ, हेरिदिनुहोस्।
माया राम्रो लाग्छ माया गरिदिनुहोस्, नराम्रो लाग्छ गाली गरिदिनुहोस्, तर हलसम्म आएर एउटा गीतकारको भावना पोखिएको चलचित्र हेरिदिनुहोस्, यही अनुरोध गर्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु, हलसम्म आएर हेरिदिनु होला, राम्रो नराम्रो के छ भनिदिनु होला, भनिदिएपछि हामीलाई पनि थाहा हुन्छ अनि अर्कोचोटि मुभी गर्दाखेरि राम्रो गर्ने मौका पाउँछौँ हामीले, त्यही भन्न चाहन्छु म दर्शकहरूलाई।
र कमी कमजोरी औँला दिनु होला।
हजुर, त्यही भन्न चाहन्छु म।
हस् त, तपाईँहरूको व्यस्त समयका बावजुद पनि तपाईँहरूले हाम्रो जुन निम्तोलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो र हाम्रो कार्यक्रममा समय दिनुभयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद।
म त विशेष आभार त प्रकट गर्नै पर्छ मैले कोचे नेपाल र प्रदीप के अरे हाम्रो प्रेम शर्मा पौडेलजीलाई, किन उहाँको माध्यमबाट आज मेरा दर्शकहरूमा पुगिरहेको छु। कोचे नेपालबाट पहिलोपल्ट सुनिताजी समेटिएर आउनु भएको छ कोचे नेपालमा। आभार व्यक्त गर्दै हामी दुई पनि बिदा हुन्छौँ। धन्यवाद।
नमस्ते।